सबैलाई नमस्कार। र अर्को एउटा क्वेसन आएको छ जो अलिक गहिरो अनि साथमा रोचक पनि छ। यहाँ भनेको छ कि गोर्खाल्यान्ड त भारतभरि भरे बसेको गोर्खाको एउटा चिनारी हो, अनि हामीले गोर्खाल्यान्ड किन पाउँदैनौँ भन्ने एउटा प्रश्न त्यहाँ राखेको छ। मैले यो कुरा एउटा भिडियोमा मैले राखेको थिएँ। र यो विशेष हामीले बुझ्नुपर्छ कि अब भारतभरि बसेको गोर्खा भन्ने चाहिँ को चाहिँ हो। अनि पहिलो बुझ्नुपर्छ गोर्खा भन्नाले हामीले के बुझ्छौँ अनि गोर्खाल्यान्ड भन्नाले हामी के बुझ्छौँ। हामीले यसलाई अलग अलग प्रकारले हेर्नुपर्छ, किन यो तिनवटा डिफ्रेन्ट सब्जेक्ट्स हो जसलाई हामीले यो सानो भिडियोमा यसलाई समावेश गर्न सक्दैनौँ, तर यसलाई म अलिकति चाहिँ छुने प्रयास गर्छु। यो चाहिँ के छ भनेर चाहिँ गोर्खा शब्द हामीले प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ एज पर the document जो चाहिँ भारत, बेलायत अनि नेपालको जो सन्धि भएको छ, त्यो सन्धिमा चाहिँ के छ भनेर एउटा कुरा ल्याउँ, त्यो चाहिँ गोर्खा रेजिमेन्टको बारेमा है, गोर्खा फोर्सको बारेमा त्यहाँ चाहिँ भनेको छ कि गोर्खा भन्ने नेसनालिटी हो, त्यसले चाहिँ नेपालको नेसनल भनेर त्यहाँ बुझाउँछ। र गोर्खा नेसनल हुँदाखेरि लिएर चाहिँ यो चाहिँ के भयो, नेपालको सिटिजन भनेर बुझ्यो। अब गोर्खा शब्द यो नेपालबाटै आएको हो, किनभने नेपालमा गोर्खा भन्ने एउटा जग्गा छ जहाँनिर गोर्खाको राजा थियो, गोर्खाको संस्कृति छ त्यहाँनिर, गोर्खाको एउटा पहिचान छ। र त्यही गोर्खा चाहिँ भारतमा आउँदाखेरि लिएर चाहिँ यो विभिन्न प्रकारले त्यहाँनिर बुझ्न थाल्यो कि यो नेपाली सिटिजन हो। र पछाडि गएर जब चाहिँ अङ्ग्रेज, ब्रिटिस इन्डियाको समयमा यो फौजमा भर्ती हुँदा पनि गोर्खा भन्ने लिएर चाहिँ उनीहरूलाई नेपालकै सन्दर्भमा त्यहाँनिर बुझ्यो। र पछाडि धेरैवटा संस्थाहरू आए, पोलिटिकल संस्था, साथसाथमा सामाजिक संस्थाहरू, उहाँहरूले पनि गोर्खा प्रायः युज गरेर उहाँहरूले त्यसलाई एक्सप्लेन गर्दाखेरि लिएर चाहिँ गोर्खालाई चाहिँ नेपाली सिटिजन, नेपालको नागरिक नै भनेर त्यहाँ देखाएको छ। यसको लामो कुरो छ, यसलाई हामी त्यहाँ राखौँ। र अर्को कुरो के हुन्छ भने अब इन्डियन गोर्खा जब भनिन्छ भनेर इन्डियन गोर्खा भन्ने चाहिँ को चाहिँ हो, यसलाई पनि हामीले हेर्नुपर्छ। गोर्खा भनेर कुनै समयमा त्यहाँ क्रिड भन्दै थियो क्या, त्यो गोर्खा भनेर क्रिड भन्ने कुरो आउँदैन त्यहाँनिर। त्यसलाई चाहिँ के हुनुपर्छ, त्यसलाई एन्थ्रोपोलोजिकली प्रुभ गर्नु सक्नु पऱ्यो, होइन। यसलाई अब कस्तो प्रकारले मान्छेलाई एउटा चित्त बुझ्ने कुरो आउनु पऱ्यो, जो चाहिँ डकुमेन्टेड कुरो हुनु पऱ्यो, जो चाहिँ कुनै एउटा राम्रो सोर्सबाट ल्याउनु पऱ्यो। र इन्डियन गोर्खा भन्दा चाहिँ के बुझ्छ भन्दा यहाँ धेरैले इन्डियन गोर्खा, इन्डियन गोर्खा भन्छ, किताबमा पनि इन्डियन गोर्खा भनेर धेरै नै त्यहाँ छापिसकेको छ। इन्डियन गोर्खा भनेको चाहिँ अब यसलाई दुई प्रकारले बुझ्न सकिन्छ। इन्डियन पनि भयो नेसनालिटी, गोर्खा पनि भयो नेसनालिटी। मैले भनेँ होइन, गोर्खा चाहिँ नेसनालिटी हो भनेर। त्यहाँ चाहिँ कहाँनिर अलिकति हामीलाई प्रब्लम आउँछ इन्डियन गोर्खा भन्दाखेरि लिएर चाहिँ अब त्यहाँ भारत र नेपालको 1950मा एउटा ट्रिटी छ। त्यो ट्रिटीलाई हामीले हेर्नुपर्ने हुँदछ। त्यो ट्रिटीले भन्छ यहाँको मान्छे अन रेसिप्रोकल बेसिस भारतको मान्छे नेपालमा जानु सक्छ, नेपालको मान्छे यहाँ आउनु सक्छ, काम गर्नु सक्छ, सरकारी नोकरी पाउनु सक्छ, जग्गा किन्नु सक्छ, घर बनाउनु सक्छ, त्यहाँको एनी अदर नागरिक जस्तो काम गर्नु सक्छ त्यो ट्रिटी अनुसार, त्यो धारा 7 अनि 8 अनुसार। अब त्यहाँ प्रब्लम हामीलाई यहाँ छ, धारा 7 र 8 पनि हामीले बार बार भन्छ यो हाम्रो खारिज हुनुपर्छ। यो धाराले गर्दाखेरि विशेष गरी दार्जिलिङमा बसेको नेपाली स्पिकिङ पिपलहरू जो चाहिँ यहाँनिर दार्जिलिङमा बसेको जो नागरिक छ, त्यो नागरिकहरूलाई चाहिँ प्रब्लम हुँदैछ भनेर भन्छ। फेरि हामी अर्को कुरा गर्छ, फेरि हामी इन्डियन गोर्खा हो भन्छौँ। अब यो मिलेन नि त कुरा। अब एउटा चाहिँ देखाउँदैछ त्यहाँनिर सन्धिलाई, अर्को यहाँ देखाउँदैछ नेसनालिटीलाई। सो आजको दिनमा चाहिँ हामीले यो कुरा पुरा बुझ्नु पऱ्यो। र भारतभरि यो एउटा गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ के प्रकारले बुझ्दैछ भन्दा गोर्खाको एउटा ल्यान्ड माग्दैछ यहाँनिर। मानिसले त्यो बुझ्दैछ नि त, सेन्ट्रल लिडरसिपले त्यो बुझ्दैछ। पहिल्यैदेखि उनीहरूले यो भन्दै भन्दै आउँदैछ, गोर्खाल्यान्ड भन्दा त यो नेपालको मान्छे आएर यहाँ के गर्दैछ, अधिकार माग्दैछ। अब भारतभरिको गोर्खाहरूको एउटा चिनारीको लागि भन्दाखेरि भारतभरि गोर्खा चाहिँ को को हो त? भारतभरि गोर्खा त ती गोर्खाहरू हुन् जोहरू चाहिँ नेपालबाट आएका छन्। दार्जिलिङ डिस्ट्रिक्टको जो मान्छेहरू छ उनीहरूको त पहिचान अलगै छ। अन्त गर्दाखेरि गोर्खाल्यान्ड माग्दाखेरि चाहिँ त्यो नेपालबाट आएको मान्छेहरू जो भारतमा बसिरहेको छ अन रेसिप्रोकल बेसिस, उनीहरूको अधिकार मागेको देख्दैछ। यो नेपालका मान्छेको अधिकार चाहिँ गोर्खाल्यान्डले रिप्रेजेन्ट गर्छ भन्ने चाहिँ प्रायः जस्तो यो सेन्टरमा के छ, उनीहरूको बुझाइ छ। अन्त यो अलिकति तकनिकी हिसाबले, लिगल हिसाबले हेर्दा पनि यो कता कता देख्छ। यसलाई हामीले राम्रो प्रकारले केलाउनुपर्छ। र गोर्खाल्यान्डलाई कहिले कहिले सेन्ट्रल लिडरसिपले एउटा विच्छिन्नवादी आन्दोलन या विच्छिन्नवादी कुरो भनेर पनि भनेको हामी देख्छौँ। कतिवटा कुरोमा त्यहाँ सोधेको छ, तपाईँले गोर्खाल्यान्ड बारेमा के भन्नुहुन्छ भन्दाखेरि, गोर्खाल्यान्ड त वो नेपाल का मांग है ना, नेपाल नै जाके मांगना चाहिए भनेर पनि भनेको छ। त्यसमा पनि धेरै अफरातफरी पनि पहिला भएको हो। र हाम्रो मागलाई हामीले कस्तो प्रकारले पस्किँदैछौँ त, कस्तो प्रकारले यसलाई हामीले अगाडि यसलाई डिस्प्ले गर्दैछौँ त, यो पनि इम्पोर्टेन्ट कुरा छ। र गोर्खा भन्ने बित्तिकै के भयो, त्यहाँनिर नेपालको सिटिजन भयो। अब इन्डियन गोर्खा भन्ने बित्तिकै यहाँकोलाई बुझ्दैन नि, हामीलाई त इन्डियन गोर्खा भन्नु पर्दैन, we are just Indian है। अब इन्डियन सिक्किमिज भन्दा हुन्छ हामीलाई, किनभने यो दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको ल्यान्ड रहेछ। या इन्डियन राई भन्दा भयो, जस्तै इन्डियन अफ नेपाली ओरिजिन भन्दा चाहिँ राम्रो देख्छ बरु। इन्डियन अफ नेपाली ओरिजिन भन्दाखेरि हामी नेपाली भाषा बोल्छौँ। इन्डियन अफ सिक्किमिज ओरिजिन भन्दाखेरि बुझ्छ यो के भन्छ सिक्किमको मान्छे रहेछ भनेर। हामीले आफैलाई चाहिँ सिक्किमिज भन्दाखेरि हुन्छ, किनभने दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमको भूभाग रहेछ, सिक्किमले 100 वर्षभन्दा बेसी यसको तिरो खाएको रहेछ। So I am Indian Sikkimese. जस्तै अब यहाँनिर बेङ्गोली छ अरे, बेङ्गलमा उसले के गर्छ भन्दा ऊ Indian Bengali, Indian Bihari, Indian Punjabi, Indian Tamil, Indian यो भन्दै आउँछ नि त। त्यो गर्दाखेरि लिएर चाहिँ त्यो सट्टै मिल्छ। अब इन्डियन बङ्गाली के हो त? इन्डियन बङ्गाली भट्टाचार्य, इन्डियन बिहारी सिंह, अब इन्डियन सिक्किमिज राई, इन्डियन सिक्किमिज भोटिया। सिक्किमिज भन्दा चाहिँ त्यहाँनिर लेप्चा र भोटियालाई मात्रै एप्लाई हुँदैन, यो सबैलाई एप्लाई हुन्छ, सिक्किमको नागरिकलाई, सिक्किममा जो नागरिकहरू छ उनीहरूलाई अप्लाई हुन्छ। यो कुराले चाहिँ अलिकति भए पनि बुझ्छ र यसको लाइनअप राम्रो प्रकारले तानिएर जान्छ। तर आजको दिनमा चाहिँ हामीले यहाँनिर इन्डियन गोर्खा भन्दा चाहिँ अर्कै देख्छ अहिले यो ट्रेन्डलाई। मैले धेरै किताबहरूमा देखेको छु, त्यहाँनिर इन्डियन गोर्खा भन्ने छ, कसको अधिकारमा आएको इन्डियन गोर्खाको भन्छ। अब सबै किताब राम्रो लेखेको छ, तर त्यो इन्डियन गोर्खा लेख्दाखेरि लिएर चाहिँ फेरि उसले बुझेकै छैन टपिकलाई भन्ने कुरो एकदमै के हुन्छ, छर्लङ्ग हुन्छ। यस्तैमा चाहिँ हामीले यो कुरो बुझ्नुपर्छ। र अब प्यान इन्डियामा भारतभरि बसेको गोर्खाको अधिकार चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टले पाउने पिपिएस चाहिँ होइन, यो कुरो बुझ्नुपर्छ। र गोर्खाल्यान्ड जुन प्रकारले यहाँ खेलियो, यो गोर्खाल्यान्ड चाहिँ यहाँ यो प्रकारले नखेल्नु पर्ने थियो। अर्को संवैधानिक कुरो के छ भने, यस गोर्खाल्यान्ड हुन सक्थ्यो यदि गोर्खाल्यान्ड चाहिँ 1950देखि अगाडिको जुन संविधानहरूको कुराहरू छ त्यहाँनिर चाहिँ गोर्खाल्यान्ड भनेर अधिकार जमाएको भए चाहिँ अहिले गोर्खाल्यान्ड नम्बर 1 त्यो के हुन्थ्यो, अधिकार नम्बर 1 माग हुनुहुन्थ्यो। तर 1950मा जब चाहिँ संविधान बन्नु अगाडिको इयरहरूमा है, अगाडि हेर्दाखेरि र ब्रिटिसकालीन जमानाहरूमा चाहिँ जस्तै गभर्मेन्ट अफ इन्डिया 1935तिर चाहिँ त्यहाँ गोर्खाल्यान्ड होइन, त्यहाँ दार्जिलिङ डिस्ट्रिक्ट भनेर लेखेको छ नि त। दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ अब नन रेगुलेटेड एरिया भयो, सेड्युल डिस्ट्रिक्ट भयो, ब्याकवर्ड ट्र्याक भयो, एक्सक्लुडेड एरिया भयो, पार्सियली एक्सक्लुडेड एरिया भयो, अन्त एब्जर्ब एरिया पनि भयो। त्यहाँ गोर्खाल्यान्ड चाहिँ भएन नि त। सो अहिले कतिवटा नेताहरूले, कतिवटा राइटरहरूले के भन्छ भन्दा चाहिँ, होइन, गोर्खा हिल नाम थियो त त्यहाँनिर, गोर्खा हिल काउन्सिल बनिएको छ, गोर्खा चढ्यो, यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बनायो, गोर्खाल्यान्ड भन्ने नाम चढ्यो, हामी खुसी छौँ। त्यो होइन, त्यो हुँदैन। त्यो चाहिँ यहाँ मान्छेलाई अपिज गर्नलाई मात्रै त्यो राखेको हो। अधिकार चाहिँ गोर्खाल्यान्डमा छैन, शब्दमा चाहिँ छैन। अधिकार चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा छ, संविधानलाई राम्रो पढेर संविधानलाई बुझ्दाखेरि लिएर चाहिँ। सो त्यही कारणले चाहिँ गोर्खाल्यान्ड राज्य हुन सक्दैन, किनभने यो शब्द नै के छ, फरेनबाट आएको छ। यो शब्द नै के छ, यहाँनिर आउटसोर्स भएको शब्द छ। यो नेपालमा यसको माग गरिन्छ, राइट माग हो। नेपालमा चाहिँ पाउन सक्छ, नेपालमा चाहिँ राज्य पाउन सक्छ, किनभने गोर्खा राज्य थियो त्यहाँ, गोर्खा संस्कृति थियो, सायद त्यहाँ गोर्खा भाषा थियो, गोर्खा खानपान थियो, गोर्खाको राजा थियो, गोर्खाको सेना थियो। त्यसले गर्दाखेरि त्यो एउटा हिस्टोरिकल बेस त्यहाँ बनेर गयो नि त। यहाँ चाहिँ त्यो थिएन तपाईँको, यहाँ चाहिँ होइन, यहाँ चाहिँ पहिलादेखि हेर्दै आउनु पऱ्यो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ संवैधानिक कुरोमा जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अधिकार पाउनेछ, त्यो मात्रै यहाँनिर पाउन सक्छ। त्यो चाहिँ हो, यो सिक्किमको भूभाग हो र सिक्किमको भूभागलाई यहाँनिर रिक्विजिसन ल्यान्ड, एउटा ट्रिटी अब्लिगेटरी भूभाग भनेर राखेको थियो र त्यही कारण त्यो अनुसार यो जान्छ। र हामीले इन्डियन गोर्खा भन्ने कुरो त हामीले बुझ्यौँ। यसमा म अझै कुरा ल्याउने छु र यो एउटा ठुलो टपिक हो र अहिले सानो कुरोमा चाहिँ भिडियोमा मैले यसलाई समावेश मात्रै गर्न खोजेको। र हामीले के भन्दाखेरि के हुँदो रहेछ, कस्तो खाले माग चाहिँ हामीले धेरै वर्ष माग्दै आएछौँ र त्यहाँ हामी फेल भएछौँ, यो कुरा हामीले यहाँबाट हामी सिक्न सक्छौँ। यो चाहिँ हामीले बुझ्नुपर्छ। र अहिलेसम्म हाम्रो संवैधानिक कुरो माग्ने चाहिँ अहिलेसम्म आन्दोलन चाहिँ सुरु भएको छैन र अब यो कुरोहरू चाहिँ संवैधानिक रूपमा चाहिँ हामीले माग्न सुरु गर्नुपर्छ।